एकाएक भर्खरै आयो निकै ठुलो खबर, दुर्गा प्रसाई पक्राउ। दुर्गा प्रसाईले विमानस्थलमै कार्यक्रम गर्न खोजेपछि प्रहरीले पक्राउ गरेर घर पठाइदियो। यसबारेमा विशेष अपडेट। सरकारको विरोध गर्ने अनुमानमा प्रहरी नियन्त्रणमा परेका दुर्गा प्रसाईलाई हिरासत लगियो कि घर, यसबारेमा पूरा जानकारी आजको समाचारमा दर्शकबिन। साथै सरकारको लापरवाही विरुद्ध जेनजी आन्दोलन फेरि गर्ने तयारी, सुकुम्बासी उत्रिए सडकमा। आजको समाचारमा यसबारेमा विशेष अपडेट। सर्लाहीको हरिवन आइपुग्यो मिटर ब्याज पीडितको न्याय मार्च, खुट्टामा उठ्न थाले फोका र ठेला, कोहिन थाले खुट्टा। आजको समाचारमा यसबारेमा पनि पूरा विवरण आजको दिनेछौँ। घरबार बेचेर जरिमाना तिर्नुपर्ने कानुनले न राज्य सुरक्षित हुन्छ न त जनताको जीवन बच्छ, नेता ज्ञानेन्द्र शाहीको भनाई।
खोल्न दे सरकार, मनको द्वार खोल्न दे सरकार भन्ने सरकारलाई।
एक चीन नीतिमा नेपालको प्रतिबद्धतामाथि प्रश्न र शङ्काहरू व्यापक। अब बालेनको खल्तीमा भ्रष्टाचार नियन्त्रण, सूचना सङ्कलन र सुरक्षा संयन्त्र। छोटो समयमै घेराबन्दीमा बालेन सरकार। नागरिकको तीव्र आशा र बढ्दो असन्तुष्टिको टक्रावले सरकार धेरै दिन जाला जस्तो देखिँदैन। यस्तो छ भित्रभित्रैको रणनीति। आजको अपडेटमा किन कमजोर बन्दैछ सरकार, कहाँ चुके बालेन सुकुम्बासीलाई खाजामा एउटा मिठाई मात्रै। होल्डिङ सेन्टर डुब्दा अल्पत्र बिल्लीगाड भएका सुकुम्बासी उत्रिए सडकमा। माइती घर मण्डलमा बालेन चोरको नारा सुरु। एक वर्षमा 11 जनाले गरे आत्मदाहको प्रयास, 9 जनाको ज्यान गयो। गणेश नेपालीको परिवार र सरकार विरुद्ध 2 दिनदेखि लगातार छलफल भए तापनि सहमति नजोड्दा हुन सकेन पोस्टमार्टम। बस्ती खाली गर्नुलाई नै बहादुरी ठानियो। बेघरबार भएकालाई पुनर्स्थापना कहिले हुन्छ भन्दै सरकारसँग महासचिव शङ्कर पोखरेलको प्रश्न। सुकुम्बासीलाई एउटा जोखिमबाट निकालेर अर्को जोखिममा धकेलिएको भीष्मराज आङदेमेको भनाई। राजसभाको दस्तावेज र बालेनका सल्लाहकारको पाराले उब्जाएका शङ्का, देश कुन बाटोमा जाँदैछ र बालेनले कस्तो गर्दैछन् खेल, यसबारेमा जानकारी। प्रधानमन्त्री बालेन शाह भारत भ्रमणको अन्तिम तयारी गर्दै यस्तो छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पठाएको फेरि अर्को निम्तो। श्रमिकलाई भारतीय विमानस्थलबाट उडाउने 159 म्यान पावर कम्पनी कारबाहीमा। होल्डिङ सेन्टर पुगेर युवालाई नियन्त्रणमा लिनु लज्जास्पद भएको काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। आत्मदाह प्रयास गरेका विवेक मण्डललाई भेट्न वर्ण अस्पताल पुगे काङ्ग्रेस सभापति गगन कुमार थापा र रासपा सांसद सागर ढकालले सुकुम्बासी र जेनजी अभियन्तामाथि सरकारले गरेका व्यवहारप्रति मागे माफी। एमाले शान्त भावको समुद्र हो, एमाले अध्यक्ष ओलीको भनाई। ओलीले भने सरकारलाई झुक्किएर गाली गर्नुहोला र जानुहोला ज्यालखाना। सरकार जनतामा आशा जगाउन असफल भएको कुलमान घिसिङको भनाइसँगै दुर्गा प्रसाई पक्राउ पर्नु र गृहमन्त्री सुदन गुरुङको एक्सनले कस्ता कस्ता व्यक्तिहरू जाँदैछन्, कुन कुन फाइलका कुन कुन भ्रष्टाचारका फाइल खुल्दैछन्, को को पक्राउ पर्दैछन्, आजको समाचारमा समावेश रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न समाचार, सयौँ समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पत्रकार सम्मेलन गर्न खोजेपछि मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले नियन्त्रणमा लिएर प्रहरीले घर पुर्याएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार दुर्गा प्रसाईले विमानस्थलमै कार्यक्रम गर्न थालेका थिए। निषिद्ध क्षेत्रभित्र कार्यक्रम गर्न खोजेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएर भक्तपुर स्थित उनको घरमा पुर्याइदिएको छ। युट्युबरहरू हेरेको हेरे भएका छन् र समर्थकहरू पनि हेरेको हेरे भएका छन्। दुर्गा प्रसाईले अझ अवाञ्छित गतिविधि गर्न खोजेको जस्तो शङ्का लागेपछि उनलाई प्रहरीले विमानस्थलबाटै पक्राउ गरेर घर पुर्याइदिएको छ। यसले सबैलाई चकित पारिदिएको अवस्था छ। पछिल्लो समयमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका दुर्गा प्रसाई नयाँ पार्टी खोलेसँगै यतिखेर विभिन्न गतिविधिमा संलग्न हुँदै आइराखेका छन् र उनले अब कुनै पनि हालतमा बालेन सरकार टिक्न नहुने र बालेन सरकारलाई अब टिकाइयो भने देशमा ठुलो भयावह सिर्जना हुने उनको दाबी रहँदै आएको छ। पछिल्लो समयमा दुर्गा प्रसाईले गरेका काम कारबाहीहरूप्रति पनि सरकारले असन्तुष्ट जनाउँदै आइरहेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेवेले सुकुम्बासी बस्तीबाट हटाइएका नागरिकलाई सरकारले अझ भयावह जोखिममा धकेलेको आरोप लगाउँदै गम्भीर आपत्ति जनाएका छन्। आइतबार बिहान सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले सुकुम्बासीहरूको सुरक्षित व्यवस्थापन गर्ने भनेर प्रधानमन्त्री बालेन शाह बालेनले विगतमा गरेको सार्वजनिक प्रतिबद्धतामाथि गम्भीर प्रश्न उठाएका हुन्। नेता आङदेवेले ज्यान जोखिममा रहेका नागरिकका लागि सुरक्षित तथा व्यवस्थित स्थानान्तरणको व्यवस्था गरिनेछ भनी प्रधानमन्त्री बालेन शाहले गरेको पुरानो बाचा आज कहाँ हरायो भन्दै आक्रोश पोखेका छन्। किर्तिपुर स्थित होल्डिङ सेन्टर नै डुबानमा परेपछि सरकारले ती नागरिकलाई जोखिमबाट मुक्त गरेको नभई एउटा सङ्कटबाट निकालेर अर्को अझ भयावह सङ्कटमा धकेलेको यथार्थ उजागर भएको उनको भनाइ छ। सुरक्षित आश्रयको आश्वासन पाएका सुकुम्बासी नागरिकहरू आज फेरि भोक, पानी, हिलो, चरम अभाव र असुरक्षित बीच पीडादायी जीवन बिताउन बाध्य भएको भन्दै आङदेवीले यसलाई राज्यको गैर जिम्मेवारी, संवेदनशीलता र असफल शासनको ज्वलन्त उदाहरणका रूपमा व्याख्या गरेका छन्। यसका साथै नेता आङदेवीले सरकारले नागरिकको प्रश्न उठाउने अधिकार समेत निषेध गर्न खोजेको भन्दै कडा आपत्ति जनाएका छन्। डुबानमा परेको होल्डिङ सेन्टरमा पुगेर पीडितहरूको अवस्था बुझ्न र सरकारसँग जवाफ माग्न खोज्ने युवा तथा माजिद अन्सारी सहितका व्यक्तिहरूलाई प्रहरीले बलपूर्वक नियन्त्रणमा लिएको घटनाप्रति दुःख व्यक्त गर्दै उनले लोकतान्त्रिक व्यवस्थामा प्रश्न सोध्नु कहिलेदेखि अपराध हो भनी सरकारलाई प्रश्न गरेका छन्। प्रधानमन्त्री बालेन शाहले आफ्नो प्रतिबद्धता पूरा गर्न नसकेपछि आत्मसमीक्षा गर्नुको सट्टा प्रश्न गर्ने नागरिक र युवाहरूमाथि दमन गर्नु लोकतन्त्र, अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकारमाथिको नाङ्गो आक्रमण भएको टिप्पणी गरेका छन्। इतिहासले खोक्रा भाषणको नभई नागरिकसँग गरिएका प्रतिबद्धता पूरा भए कि भएनन् भन्ने कुराको हिसाब राख्ने भन्दै आङदेवीले प्रधानमन्त्री बालेन शाहले सुकुम्बासी नागरिकसँग गरेको बाचाको तत्काल जवाब दिन र उनीहरूको उचित व्यवस्था तुरुन्तै नगरे देशमा ठूलो आँधीबेरी आउने उनले चेतावनी दिएका छन्, जसले भदौ 23 र 24 गतिको जेनजी आन्दोलनको जस्तो ठूलो अवस्था ननिम्ताओस्, यसले सरकारको ध्यान आकर्षण जाओस् भन्दै आङदेवीले सरकारप्रति कडा आलोचना गरेका छन्। सरकारले 15 दिन मात्रै होल्डिङ सेन्टरमा राख्ने र त्यसपछि व्यवस्थापन गर्ने भने तापनि अहिलेसम्म सुकुम्बासीहरूको भने व्यवस्थापन हुन सकेको छैन। किर्तिपुरको होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूको अहिले हरिबिजोग अवस्था भएको छ, जसले गर्दा यतिखेर सरकारप्रति निकै आक्रामक रूपमा सुकुम्बासीहरू प्रस्तुत हुन थालेका छन्। त्यसले गर्दा पनि तनाव सिर्जना भएको अवस्था देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन्द्र सरकार, बालेन शाह नेतृत्वको सरकारको विरोधमा बिस्तारै आन्दोलन सुरु हुन थालेको छ। विगतमा दैनिक जसो काठमाडौँको माइती घरमा हुने गरेका प्रदर्शन शाह प्रधानमन्त्री भएपछि घट्न थालेका थिए। 2083 वैशाख 12 गतेदेखि सरकारले काठमाडौँको थापाथली, गौरीगाउँ र जडीबुटी स्थित मनोहरा खोला किनारको बस्ती खाली गराउने निर्णय गर्दा कोही सडकमा निस्किएनन्। यस अघिका दिनहरूमा सुकुम्बासी बस्तीमा डोजर पठाउँदा सुरक्षाकर्मी र सुकुम्बासीको बीचमा डरलाग्दो मुठभेड हुने गरेको थियो। त्रिपुरेश्वरमा मुगुको सोरु गाउँपालिका वडा नम्बर 6 घर भएका गणेश नेपालीले मोटरसाइकलको हिल लक गरेको विषयमा विवाद हुँदा आफैलाई आगो लगाए। असार 25 गते आफैले आगो लगाएका गणेशको भोलिपल्ट मृत्यु भयो। सो घटनापछि आन्दोलनको स्थायी थलो माइती घर मण्डलामा प्रदर्शन सुरु भएको छ। गणेश नेपालीका परिवारसँग सरकारले लगातार छलफल गरिरहेको भए पनि निकास निस्किन सकिरहेको अवस्था छैन। गणेश परिवार आफन्त र मुगुवासीहरूले माइती घर मण्डलामा निरन्तर प्रदर्शन गरिराखेका छन् र सुकुम्बासीहरूको पनि व्यवस्था अवस्था उस्तै छ। सुकुम्बासीहरू पनि यतिखेर सडकमा उत्रिएको अवस्था छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतका अनुसार मध्याह्न 1:35 सुरु भएको प्रदर्शन साँझसम्म रोकिएको छैन। नेपाली काङ्ग्रेसबाट प्रतिनिधि सभा निर्वाचित सांसद खड्कबहादुर शाहीले संसदमा गणेश नेपालीको घटनाबारे प्रश्न उठाएका थिए। उनले सम्पूर्ण मुगुवासीहरूलाई सो घटनाको विरुद्ध प्रदर्शन गर्न आग्रह गरेका थिए। सरकार विरुद्ध सुकुम्बासीहरूले पनि आन्दोलनको मोर्चा सुरु गरेका छन्। आज आइतबार मध्याह्न 12 बजेदेखि संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको सह अध्यक्ष नारायण परिवार परिश्रमीको नेतृत्वमा किर्तिपुर होल्डिङ सेन्टरको विषयलाई लिएर माइती घरमा विरोध प्रदर्शन सुरु भएको छ। प्रदर्शनमा 60 जना भन्दा बढी प्रदर्शनकारी रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिए। सुकुम्बासीहरूलाई राखिएको किर्तिपुर होल्डिङ सेन्टरमा पनि शनिबार प्रहरी र जेनजी पुस्ताका युवाहरूको बीचमा धक्का मुक्का भयो। शुक्रबार राति बागमतीको बाढी होल्डिङ सेन्टरमा बसेर सुकुम्बासीहरू बिचल्लीमा परेपछि युवाहरू शनिबार किर्तिपुरमा पुगेर सरकारी व्यवस्थापनमाथि प्रश्न उठाएका थिए। प्रश्न उठाउनेहरूलाई प्रहरीले नियन्त्रणमा लिएर साँझ रिहा गरेको थियो। किर्तिपुरमा प्रहरीसँग विवाद गरेको आरोपमा माजिद अन्सारी, नरेन्द्र खड्का र सरिस्मा थापालाई नियन्त्रणमा लिएर छाडिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले बताए। पक्राउ पर्ने क्रममा माजिद अन्सारी घाइते भएका छन्। आँखामा चोट देखिएपछि प्रहरीले उनलाई त्रिवी शिक्षण अस्पतालमा लगेर उपचार गराएको थियो। यतिखेर देशभरबाट बालेन सरकारको आलोचना हुन थालेको छ। सुकुम्बासीको अव्यवस्थित साथै आत्मदाहको जुन घटना बढ्दै गएका छ त्यसले मिटर ब्याज पीडितहरू र सरकारप्रति निकै निर्मम रूपमा प्रस्तुत भइराखेको नेकपा एमाले यतिखेर चरम रूपमा देशैभरि आन्दोलनको अवस्था छ। बालेन सरकार पूर्ण रूपमा असफल भएको र रवि प्रधानमन्त्री हुनुपर्ने माग उठिरहेको अवस्था छ। विशेष खबरतर्फ लागू। नेपाली कांग्रेसका सभापति गगन थापाले होल्डिङ सेन्टरमा सुकुम्बासीको अवस्था बुझ्न पुगेका युवालाई कुटपिट गरी नियन्त्रणमा लिनु घोर निन्दनीय कार्य भएको बताएका छन्। असार 28 गते आज अपराह्न किर्तिपुरको होल्डिङ सेन्टरमा पीडितको अवस्था बुझ्न जेनजी अभियन्ता माजिद अन्सारी लगायत युवा पुगेका थिए। प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। सोही घटनाप्रति गगन कुमार थापाले सामाजिक सञ्जाल मार्फत आपत्ति जनाएका छन्। किर्तिपुरको होल्डिङ सेन्टरमा बाढी पीडितको नाजुक अवस्था बुझ्न र राज्यसँग जवाब माग्न पुगेका युवाहरू माजिद अन्सारी, नरेन्द्र खड्का र रसीमा थापा लगायतमाथि निर्ममतापूर्वक कुटपिट गरी नियन्त्रणमा लिनु अत्यन्तै चिन्ताजनक, लज्जास्पद र घोर निन्दनीय भएको गगन थापाले बताएका छन्। उनले राज्य यसअघि नै करुणाविहीन भएको टिप्पणी गरेका छन्। अब धेरै असहिष्णु समेत भइसकेको उनको भनाइ छ। चेतोस्, लोकतन्त्रमा प्रश्न सोध्न पाउनु नागरिकको नैसर्गिक अधिकार हो, जसको उत्तर गिरफ्तारी, लाठी वा दमन हुन सक्दैन। सरकारले फरक मत र आलोचना सुन्नुपर्नेमा जोड उनले दिएका छन्। दमन नभई संवेदनशील निष्कर्षमा पुग्नुपर्ने उनको भनाइ छ। सरकार बलियो र विधिको हिमायती तब हुन्छ जब उसले फरक मत र आलोचना सुन्ने छाती राख्छ। थापाले भनेका छन्, आलोचनालाई दमन गरेर होइन, संवाद र उत्तरदायित्व मार्फत सम्बोधन गर्नु राज्यको दायित्व हुन्छ। फरक मत र जनताको प्रश्न सुन्न नसक्नु बहादुरी नभई सत्ताको चरम कायरता भएको उनको धारणा छ। गिरफ्तार गरिएका सम्पूर्ण युवाहरूलाई अविलम्ब निशर्त रिहा गर्न उनले माग गरेका छन्। सरकारले आफ्नो कायरपन्ता देखाएको भन्दै आक्रोश बोकेका छन्। यो सरकारले यस्तो व्यवहार गरे धेरै धेरै समय टिक्न समेत गाह्रो हुने उनको भनाइ छ। किनकि यतिखेर चरम रूपमा सरकारप्रति निराशा छाइराखेको अवस्था छ। सर्लाहीको त्यसैगरी सर्लाहीको गौडेता नगरपालिकामा आत्मदाह प्रयास गरेका विवेक मण्डलको अवस्था चिन्ताजनक रहेसँगै गगनकुमार थापा अस्पताल भेट्न पुगेका छन्। यसैबीच नेपाली कांग्रेसका नेता गगनकुमार थापा उपचाररत विवेक मण्डललाई भेट्न किर्तिपुर स्थित वर्ण अस्पताल पुगेका हुन्। सर्लाहीकै तथा आफ्नो निर्वाचन क्षेत्रका बासिन्दा रहेका मण्डलको स्वास्थ्य अवस्थाबारे जानकारी लिन गगन थापा अस्पताल पुगेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागू। त्रिपुरेश्वरमा आत्मदाह प्रयास गरेर उपचारको क्रममा मृत्यु भएका गणेश नेपालीका परिवारसँग सरकारले लगातार छलफल गरिरहेको छ। हिजो शनिबार 5 बजेदेखि सुरु भएको छलफल आज आइतबार बिहान पनि जारी थियो। त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि असार 25मा आफैले आगो लगाएका गणेशको भोलिपल्ट मृत्यु भएको थियो। उनको शव पोस्टमार्टमका लागि त्रिवी अस्पताल शिक्षण अस्पतालमा लगेर राखिएको छ। परिवारसँग सहमति नजोड्दा पोस्टमार्टम सुरु भएको छैन। काठमाडौँका परजीव ईश्वरराज पौडेलले शव शिक्षण अस्पतालमा फ्रिजमा राखिएको छ। शनिबार साँझ 5 बजेदेखि पीडितका परिवारसँग छलफल चलिरहेको परजीव पौडेलले हामीलाई बताए। उनले भने छलफल भइराखेको छ। काठमाडौँ महानगरपालिकाले गणेश नेपालीको परिवारलाई रोजगारी उपलब्ध गराउने र सन्ततिलाई निशुल्क शिक्षा दिने घोषणा गरेको छ। त्यसबारे कार्यपालिका बैठकबाट निर्णय गरिने महानगरका प्रवक्ता नवीन मानन्दरले प्रेस विज्ञप्ति मार्फत जानकारी गराएका छन्। मोटरसाइकल पार्किङको बारेमा महानगर प्रहरीसँग विवाद भएपछि गणेशले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका हुन्। प्रहरीले महानगर प्रहरी मिना नगरकोटी, मिना तामाङ र अर्का एकजना पुरुषलाई घटनाबारे सोधपुछ गरेको थियो। आत्मदाह अघि मिना नगरकोटीले मोटरसाइकलमा हिल लगाएर विवाद भएको थियो। घटना छानबिन गर्न डीआईजी गोविन्द थपलियाको नेतृत्वमा छानबिन समिति गठन गरिएको छ। गणेश मुको सोरु गाउँपालिका वडा नम्बर 6 का स्थानीय बासिन्दा हुन्। उनीहरूको परिवारले यतिखेर शव बुझ्न मानिरहेको अवस्था छैन। यो विषयले भने निकै ठुलो तनाव सिर्जना गरिदिएको अवस्था छ। साथै दर्शकबिन, देशमा चरम निराशा र मानसिक तनावका कारण आत्मदाह र आत्मदाह प्रयासका दुखद घटनाहरू श्रृङ्खलाबद्ध रूपमा बढ्न थालेका छन्। गत बिहिबार राजधानीको त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि मुका नेपालीले गरेको आत्मदाहको घटनाले सडकदेखि संसदसम्म तताएको छ। यो घटना सेलाउन नपाउँदै काठमाडौँकै बुद्धनगरका आसिन राउतले आत्मदाह गरे। यस्तै सर्लाहीमा पनि अर्का एकजनाले आत्मदाहको प्रयास गरेका छन्। आखिर किन नागरिकहरू यस्तो आत्मघाती र पीडादायी निर्णय लिन बाध्य भइराखेका छन् नागरिक? बिहिबार दिउँसो त्रिपुर स्थित राहदानी विभाग अगाडि एउटा यस्तो घटना घट्यो जसले सिङ्गो मानवता र कानुनी राज्यको उपहास गरेको छ। काठमाडौँ महानगरपालिकाका नगर प्रहरीले आफ्नो बाइकमा हिल लक लगाइदिएपछि सुरु भएको विवादका कारण गणेश नेपालीले आफ्नो ज्यान गुमाए। शरीरको 55% भाग जलेका नेपालीको अन्तत शुक्रबार वीर अस्पतालमा मृत्यु भयो। घटना लगत्तै बिहिबार रातिबाट नेपाल सरकारले उनको उपचारको जिम्मा लिएको थियो, तर उनलाई बचाउन सकिएन।
गणेश नेपालीको मृत्यु राज्यको कदमसँग जोडिएर ज्यान गुमाउने पहिलो घटना भने होइन। गत वैशाखमा सरकारले सुकुम्बासी बस्ती खाली गर्न 2 दिनको म्याद दिएपछि 2 जनाले ज्यान गुमाएका थिए। थापाथली सुकुम्बासी बस्तीका 17 वर्षीय रबिन तामाङ घर भत्किने पीरले मानसिक रूपमा आहत भई घरकै शौचालयमा झुन्डिएर आत्महत्या गरे। त्यसैगरी बल्खु सुकुम्बासी बस्तीमा डोजर चलिरहेकै दिन 61 वर्षीय इन्द्रबहादुर राई आफ्नो घर भत्किएको दृश्य सहन नसकी आफू अब नबाँच्ने बताएको केही समयमा बागमती नदीमा मृत अवस्थामा फेला परे। यहाँ स्मरणीय के छ भने हाल प्रधानमन्त्री रहेका बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदा नै सडक बेटीमा साना व्यापार गरी जीविकोपार्जन गर्ने नागरिकहरू महानगरको अभियानबाट लखेटिएका थिए। 2079 माघमा इलामका युवा उद्यमी प्रेमप्रसाद आचार्यले संघीय संसद भवन अगाडि आत्मदाह गरिए। ज्यान गुमाउँदा तत्कालीन मेयर शाहले त्यसलाई राज्यको चरम असफलता भनी व्याख्या गरेका थिए। संयोगवश त्यो घटना र गणेश नेपालीको घटना दुवै काठमाडौँ महानगरपालिकाकै क्षेत्र अधिकारभित्र परेका छन्। यता गणेशको घटना सेलाउन नपाउँदै सर्लाहीका विवेक मण्डलले आत्मदाह प्रयास गरे। मण्डललाई सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। उनको अवस्था पनि अहिले चिन्ताजनक छ। 85% शरीरको भाग जलेका मण्डलको किर्तिपुरको वर्ण अस्पतालमा आइसियुमा राखेर उपचार भइराखेको छ। एमएससी पढाइ पुरा गरेका मण्डल एक वर्ष अगाडि कलेजबाट जागिर छुट्यो। उनी बेरोजगार बनेपछि आर्थिक अभावले उनमा मानसिक समस्या सुरु भएको थियो। यता शनिबार बिहानै काठमाडौँको बुद्धनगरमा 45 वर्षीय आसिन राउत नामक गरेका व्यक्तिले घरभित्रै पेट्रोल छर्केर आत्मदाह गरे। राउतको शरीर 50% जलेको थियो। वीर अस्पतालमा उपचार भइरहेको अवस्थामा उनको हिजो दिउँसो नै मृत्यु भयो। प्रहरीका अनुसार राउत केही समयदेखि स्वास्थ्य समस्यामा रहेका थिए। आत्मदाह र आत्महत्या प्रयासका घटना आफैमा संवेदनशील छन्। चालु आर्थिक वर्षको असार 27 गतेसम्म मात्रै देशभर 11 जनाले आत्मदाह र आत्मदाह प्रयास गरेको तथ्याङ्क छ। प्रहरी प्रधान कार्यालयहरूका अनुसार ती घटनामा संलग्न मध्ये 9 जनाको मृत्यु भइसकेको छ। 3 जना भने अहिले उपचाररत छन्। रौतहटमा एक महिला र एक पुरुष, काठमाडौँका 4 घटनामध्ये 2मा महिला र 2 पुरुष, बाँके रूपन्देहीमा एक एक महिला, काभ्रेमा 2 महिला र दाङ र सर्लाहीमा एक एकजना पुरुष आत्मदाह प्रयास गरेका छन्। तथ्याङ्क अनुसार 11 घटनामध्ये 7 घटनामा महिलाले आत्मदाहको प्रयास गरेका छन् भने 4 घटनामा पुरुष संलग्न रहेका छन्। काभ्रे र सर्लाहीमा भएको घटना बाहेक अन्य सबै घटनामा संलग्न व्यक्तिको मृत्यु भएको प्रहरी विवरणमा उल्लेख छ। प्रहरीको यो तथ्याङ्क अनुसार विश्लेषण गर्दा व्यक्ति किन आत्मदाह जस्तो पीडादायी घटनामा तत्पर रहन्छ भन्ने प्रश्न सिर्जना भएको छ। गणेश नेपाली, रबिन तामाङ र इन्द्रबहादुर राई र विवेक मण्डल 4 फरक परिस्थिति तर एउटै प्रश्न छाडेर गएका छन्। राज्यको नियम कार्यान्वयन र नागरिकको सम्मान बीचको सन्तुलन कहाँ छ? सरकारले उपचार खर्च बेहोरेर तत्कालीन संवेदनशीलता देखाए पनि नीतिगत तहमा पार्किङ, जरिमाना प्रणाली, डोजर अभियानको मानवीय प्रोटोकल र सुकुम्बासी पुनर्स्थापना योजना लगायतमा ठोस सुधार नआएसम्म यस्ता घटना दोहोरिने जोखिम टरेको छैन। गरिब, असहाय र तल्लो तहका नागरिकले महसुस गर्ने सरकार कहिले बन्छ, जन जनले प्रश्न गर्ने गरेका छन्। पछिल्लो समयमा सरकारको दादागिरी अति भएको भन्दै सुकुम्बासीहरू पनि सडकमा आउन बाध्य भइसकेका छन्। सुकुम्बासीहरूको बिल्लीगाँड पारेपछि यतिखेर सुकुम्बासीहरू आजबाट चरणबद्ध रूपमा आन्दोलनमा उत्रिएका छन्। प्राप्त समाचार अनुसार संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले आज काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। सुकुम्बासीलाई उचित व्यवस्थापन बिना नै उठीबास लगाएको भन्दै विरोध प्रदर्शन गरेको छ। शनिबार बिहान किर्तिपुरको होल्डिङ सेन्टरमा बाढी पसेर उठीबास लगाएपछि र साँझ जेनजी अभियन्तालाई गिरफ्तार गरेपछि उनीहरू आन्दोलित भएका हुन्। उनीहरूले जेनजी अभियन्ताको पक्राउ गैर न्यायिक भएको भन्दै नारा समेत लगाएका छन्। बालेन चोर देश छोडको नारा यतिखेर काठमाडौँको माइतीघर मण्डलामा गुन्जिराखेको छ, जसले गर्दा सरकारले कति लापरवाही गरिराखेको छ, कति जनतालाई हेपिराखेको छ भन्ने कुरा चरणबद्ध रूपमा पनि देख्न सकिन्छ। उता मिटर ब्याज पीडितहरूको पनि सङ्घर्ष आन्दोलन सुरु भइसकेको छ। जनकपुरबाट 25 असारमा सुरु भएको मिटर ब्याज विरुद्धको पैदल न्याय मार्च आज चौथो दिनमा लालबन्दीबाट अगाडि बढेको छ। राज्यलाई बेउझाउन र आफ्ना हक अधिकार स्थापना गर्न पीडितहरूले बोकेको यो यात्रा काठमाडौँ नपुगी रोकिने छैन भनी क्रमिक रूपमा अगाडि बढिरहेको आयोजकहरूले जानकारी दिएका छन्। न्याय खोजीमा निस्किएका सयौं सहभागीहरूले चुपचाप तमसुक फाट र अधिकार माग्न काठमाडौँ जान पर्दैन जस्ता नारा लेखिएका प्लेटकारहरू बोकेर मार्च पासमा सहभागी भएका छन्। उनीहरू प्रत्येक दिन करिब 20 देखि 26 किलोमिटर पैदल यात्रा गर्दै राजधानीतर्फ अगाडि बढिराखेका छन्। आयोजकहरूको भनाइ अनुसार सरकारले 4 पटक सहमति गरे पनि प्रतिबद्धता कार्यान्वयन नगरेकाले दबाव स्थापना गर्न फेरि काठमाडौँ गुन्जायमान बनाउनु पर्ने अवस्था आएको हो। उनीहरू करिब एक साताभित्रै काठमाडौँ पुग्नेछन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। झन्डै दुई तिहाई नजिकको सरकार रक्षात्मक बन्न पुगेको छ। प्रधानमन्त्री बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले यसअघि यसरी नै कुनै घटना घट्दा केन्द्रको सरकारमाथि खनिने गरेको स्थितिले उनीहरूलाई नै अप्ठ्यारो पार्दै लगेको छ। यता सरकारले जवाबदेहिता भन्दा पनि बढी रिभेजनमा उत्रिने गरी पेश हुने अवस्थाले पनि सङ्कट गहिरिने खतरा बढ्दै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रचण्ड बहुमत प्राप्त गर्यो। झन्डै दुई तिहाई नजिकको बहुमत प्राप्त गरेको रासोपाले बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन पनि गर्यो। तर अहिले सुकुम्बासीको समस्या फ्रन्टमा आइराखेको अवस्था छ। सरकारले सुकुम्बासीलाई खोला किनारबाट सारेर उद्धार गरेको दावी गर्यो। खोला किनारमा बाढी बढ्दा समस्या आउने गरेकाले सार्नु परेको जिकिर गरेको सरकारले व्यवस्थापन राम्ररी गर्न नसक्दा सत्तारूढ दलबाटै प्रश्नहरू गर्न थालिएको छ। 15 दिन मात्रै होल्डिङ सेन्टरमा राख्ने भनेको सरकारले 3 महिना बित्दा समेत उनीहरूको व्यवस्थापन गर्न सकेको छैन। तर अहिले रासोपा सभापति रवि लामिछानेको 100 दिन सरकार चलाउन दिनुस्, हामी देखाउँछौँ भनेको सम्बोधनको क्लिप भाइरल भइराखेको छ। उसो त समस्याहरू एकपछि अर्को गर्दै थपिएका छन्। आत्मदाहका घटना समेत पछिल्ला 3 दिनमा बढिराखेका छन्। मुहुको स्वरूपका गणेश नेपालीको आत्मदाह गरेपछि अन्य दुई घटनाहरू घटिसकेका छन्। यसले पनि राज्यको भयावह स्थितिलाई उजागर गरिराखेको छ। तर यस्तै प्रकृतिको घटनामा रवि बालेन्द्रले केही समय पहिले गरेको विरोधको विषय यति बेला चर्चामा छ। प्रेमप्रसाद आचार्यले गरेको आत्मदाहलाई गणेश नेपालीसँग जोडेर हेर्न खोजिएको छ। दुवैजना फरक भूमिकामा रहे पनि उनीहरूले प्रेमप्रसाद आचार्यको राज्यले गरेको हत्या भएको निष्कर्ष निकालेका थिए। उनीहरूले आचार्यलाई मर्न बाध्य बनाउने काम राज्यले नै गरेको जिक्र गरेका थिए। तर अहिले यो घटना घट्दासम्म उनीहरूले श्रद्धाञ्जलीसम्म दिन नसक्ने स्थिति बन्नुले पनि सरकार रक्षात्मक बन्दै गएको चर्चा बढ्न थालेको छ। सरकारमा रहेको दलले विपक्षी र संसदमा भएका सबैलाई मिलाएर लैजानुपर्ने हुन्छ। संवाद, सहकार्य र प्रतिस्पर्धा संसदीय व्यवस्थाको मन्त्र नै हो। तर संसदमा विपक्षीले सरकारमाथि एकहोरो प्रश्न गर्ने र सरकारले आवेग देखाउने काम चल्न थालेको छ। गणेशको आत्मदाह प्रकरणमा पनि गृहमन्त्री सुदन गुरुङले प्रदेश र स्थानीय सरकारलाई दोष देखाएर आफू चोखो बन्ने प्रयास गरे, जुन कुरा राजनीतिक रूपमा रिभन्जेन तर्फ केन्द्रित बनेको देखिन्छ। सत्तारूढ दल अझ प्रधानमन्त्री संसदको नेता हो। प्रधानमन्त्रीले विपक्षका कुरा सुन्ने, सहकार्य गर्ने र संवाद मार्फत समस्या समाधान गर्ने गर्नुको सट्टा प्रधानमन्त्रीमा पदासीन बनेदेखि बालेन्द्रले विपक्षी दलका नेताहरूसँग कुनै संवाद गरेको छैन। उनले आवश्यकता ठानेनन् वा के ठाने। यस्तो स्थितिको सामना रासोपा सभापति रवि लामिछानेले प्रयास त गरेका छन्, तर पर्याप्त हुन नसक्दा सरकार थप रक्षात्मक बन्ने अवस्था बन्दै गएको देखिएको छ। प्रधानमन्त्रीको पद सम्हालेपछि बालेन्द्र शाहले धरपकड समेत गरे। व्यवहारिक रूपमा पक्राउ पर्ने र उनीहरूमाथि सरकारले संवाद नगर्ने गर्दा निजी क्षेत्र डराएको अवस्थामा थियो। तर बालेन्द्रले व्यापारी उद्योगीहरूलाई भेटे। उनले अर्थतन्त्रको मेरुदण्ड भन्दै पक्राउ गर्ने नीति र नियत नभएको तत्व भने, तर व्यापारी उद्योगीहरू त्रासमै देखिन्छन्। यता ऊर्जा उत्पादकहरूले पनि बालेन्द्रलाई भेटे। आफ्ना समस्या सुनेको भन्दै केही खुसी देखिएका उनीहरूले ऊर्जा क्षेत्रमा काम गर्ने वातावरण निर्माण हुने अपेक्षा राखेको भनेका छन्। तर सरकारले विश्वासको वातावरण निर्माण गर्नलाई ठोस कदम चाली नसकेको हुनाले पनि निजी क्षेत्र त्रासमा देखिएको छ। सत्ता नेतृत्व गरेको रासोपाले सदनलाई व्यवस्थित बनाउने र सहकारीका ढोकाहरू खोल्ने काम गर्न नसक्दा सङ्कट गहिरिँदै गएको देखिन्छ। विपक्षीले संसदमा सरकार विरुद्ध आक्रामक पेश हुने मौका समेत पाइरहेका छन्। संसदको नियमावली निर्माण विरुद्ध नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतको ढोका ढकढकाउने स्थिति बन्नु समेत शुभ सङ्केत मान्न सकिन्न। तर सरकारले नियमावली निर्माणपछि कार्यान्वयनमा लैजाने दृढतालाई भने पुष्टि गर्न सक्नुपर्दछ। सत्ता पक्षले विपक्षीलाई पनि सदनमा मिलाएर लैजान सके मात्रै सरकार सहज अगाडि बढ्न सक्छ। जस्तो सरकारले ल्याएका 6 मध्ये 4 अध्यादेश मात्रै कानुन बन्न पुगे, तर विपक्षीहरूसँग पनि सहज वातावरण निर्माण गरेको भए यस्तो स्थिति बन्न नबन्न सक्थ्यो। तर सरकार आफ्नै कारण रक्षात्मक बन्न पुगेको छ। जुन कुराको समाधान रासोपा आफैसँग छ, तर प्रधानमन्त्री बालेन शाहले के गर्छन् भन्ने विषय सर्वाधिक चासोको विषय देखिन्छ। किनकि बालेन शाह एउटा खपीको देउता जस्तै बनेका छन्। उनीसँग बोल्ने हिम्मत छैन अथवा बोल्न चाहँदैनन्। यो विषय भने उनी आफैले जानुन्। यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि हस्तक्षेप गर्नुपर्ने हो। तर अहिले यी दुई बीचको टक्रावको राजनीति सुरु भएको कुरा बाहिर आउन थालेको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा परराष्ट्र मन्त्रालयले गरेको गोप्य ब्रिफिङपछि प्रधानमन्त्री बालेन शाहको सम्भावित भारत भ्रमणबारे चर्चा चुलिएको छ। समितिको असार 23 गते बसेको बैठकमा परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल भारत सम्बन्धी कूटनीतिक संवाद तथा आगामी द्विपक्षीय भेटघाटबारे सांसदहरूलाई जानकारी गराएका थिए। त्यसक्रममा भारतीय विदेश मन्त्रालयको प्रतिनिधिमण्डल नेपाल आउने र द्विपक्षीय एजेन्डामा छलफल हुने जानकारी पनि दिएको बताइएको छ। यही ब्रिफिङको केही दिनपछि भारतीय सञ्चार माध्यमहरूले प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण छिट्टै हुने दावी गरेका छन्। एएनआई र फर्स्ट पोस्टले भ्रमणको मिति र कार्यसूची मिलाउने तयारी भइराखेको उल्लेख गरेको छ। यसअघि परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री बालेन शाहले भारत भ्रमणको निमन्त्रणा प्राप्त गरिसकेको जानकारी दिएका थिए। पछिल्लो घटनाक्रमसँगै नेपाल भारत उच्चस्तरीय कूटनीतिक भेटघाटको तयारी तीव्र भएको सङ्केत देखिएको छ। प्रधानमन्त्री बालेन शाह छिट्टै भारत भ्रमणमा जाने तयारी रहेको स्रोतले जनाएको छ र यो विषयलाई भने नेपालमा खासै चर्चा परिचर्चा भएको अवस्था छैन। उनी गुपचुप रूपमा भारत भ्रमणमा जान थालेको चर्चा चुलिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारद्वारा घरबारविहीन बनाइएका सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको अवस्थाप्रति चिन्ता व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट जारी गर्दै उनले आम सञ्चार माध्यमहरूमा सार्वजनिक भएका सुकुम्बासीका पीडाहरू अत्यन्तै हृदय विदारक र संवेदनशील रहेको उल्लेख गरेका छन्। महासचिव शङ्कर पोखरेलले एकातिर नागरिकलाई उठीबास लगाउनु र अर्कोतिर सरकार आफूले स्थापना गरेका होल्डिङ सेन्टरहरू समेत व्यवस्थापन गर्न नसकेर खाली गर्न लगाउनुले अमानवीयताको हद पार गरेको बताएका छन्। त्यहाँ आश्रित नागरिकहरूलाई ग्यास र पानी समेत बन्द गरिएको तथा सुरक्षित भनिएका होल्डिङ सेन्टरहरू नै डुबानमा परेका समाचारहरू आइरहेको भन्दै उनले सरकारको आलोचना समेत गरेका छन्। असुरक्षित र अनधिकृत क्षेत्रमा बसेका सुकुम्बासीहरूलाई हटाउनु पूर्व उनीहरूको उचित व्यवस्थापन र पुनर्स्थापना गर्नु राज्यको पहिलो दायित्व भएको उनले स्मरण गराएका छन्। बस्तीबाट हटाउने समयमा प्रधानमन्त्रीबाट आकर्षित प्रतिबद्धता सार्वजनिक भए पनि व्यवहारमा त्यस्तो केही नदेखिएको उनको भनाइ छ। सुकुम्बासी बस्ती खाली गर्नुलाई नै बहादुरी ठानिएका कारण अहिले विस्थापितहरूको अवस्था निकै जटिल बन्दै गएको उनले बताएका छन्। सरकारले समयमै आफ्ना कमी कमजोर र त्रुटिहरूलाई सुधार गर्दै विस्थापितहरूको न्यायोचित व्यवस्थापनमा अविलम्ब ध्यान दिनुपर्ने माग शङ्कर पोखरेलले गरेका छन्। नागरिकलाई त्रासमा राखेर र शास्ति दिएर नभई उनीहरूको सुरक्षित आवास र बाँच्न पाउने हकको सम्मान गरेर मात्रै कानुनी राज्यको मर्यादा जोगाउन सकिने उनको भनाइ छ। नेपाली समाजले गणेश नेपालीको जस्तो फेरि अर्को कुनै अप्रिय घटना सुन्न नपरोस् भन्दै उनले त्यसतर्फ सरकारको ध्यान आकर्षण समेत गराएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झण्डै दुई तिहाईको भारी बहुमतसहित शक्तिमा आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकारले आफ्ना कार्यकालको महत्त्वपूर्ण सुरुवाती चरण पार गरेको छ। निर्वाचन लगत्तै गत चैत्र 13 गते रासोपाका वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा गठित एकल बहुमतको यस सरकारले जनतामा ठूलो उत्साह र अपेक्षा जगाएको थियो। चुनाव प्रचारका क्रममा सार्वजनिक गरिएको महत्वाकांक्षी वाचापत्र र सुशासनका प्रतिबद्धताहरूका कारण नागरिकले यस सरकारबाट आमूल परिवर्तनको आशा राखेका थिए। सरकारले यस अवधिमा पुराना राजनीतिक विकृतिहरूलाई तोड्न र प्रशासनिक सुधारका सवालमा केही साहसिक कदमहरू चाले पनि जनजीविकाका आधारभूत मुद्दा, बजार नियन्त्रण र आफ्नै पार्टीभित्रको बढ्दो अन्तर्विरोधका कारण सरकारमाथि प्रश्न उठ्ने क्रम तीव्र बनेको छ। सरकारको यस अवधिको कार्यकालको विश्लेषण गर्दा केही दूरगामी र सकारात्मक प्रयासहरू स्पष्ट रूपमा देखिएका छन्। विगतका प्रधानमन्त्री र मन्त्रीहरू झैँ सार्वजनिक योजनाहरूको उद्घाटन गर्ने, रिबन काट्ने, शिलान्यास गर्ने तथा राजनीतिक कार्यकर्ता भेटघाटमा समय बर्बाद गर्ने परम्परालाई बालेन्द्र नेतृत्वको सरकारले पूर्ण रूपमा बन्देज लगाएको छ। प्रशासनिक क्षेत्रमा लामो समयदेखि जकडिएको राजनीतिक भागबण्डा र व्यतिथलाई रोक्न कर्मचारीहरूको ट्रेड युनियन खारेज गर्नु, विश्वविद्यालयहरूमा दलीय राजनीति गर्ने विद्यार्थी संगठनहरूमाथि बन्देज लगाउनु र राजनीतिक नियुक्तिहरू खारेज गर्नुलाई आम नागरिकले निकै सकारात्मक रूपमा लिएका छन्। सुशासन र पद्धति स्थापनाका लागि चालिएका यी कदमहरूले राज्य संयन्त्रलाई ट्र्याकमा ल्याउन केही मद्दत गरे पनि सरकारको कार्यशैली बिस्तारै अधीनतावादी र कठोर बन्दै गएको आरोप समेत लगाउन थालेका छन्। सुशासनका क्षेत्रमा सकारात्मक सुरुवात गरे पनि जनजीविका र दैनिक उपभोग्य सवालमा भने सरकार नराम्ररी चुकेको छ। बजार अनुगमनका लागि परम्परागत रूपमा निर्देशन दिने बाहेक उपभोक्ताले राहत पाउने गरी कुनै प्रभावकारी काम हुन सकेको छैन। उदाहरणका लागि देशका विभिन्न 11 जिल्लामा बर्ड फ्लूको संक्रमण फैलिएपछि खसीको मासुको माग हत्तै बढेको छ। तर यही मौका छोपेर व्यापारीहरूले प्रति केजी 1400 रुपियाँ पर्ने मासुको मूल्य बढाएर 1800 रुपियाँसम्म पुर्याउँदा पनि सरकार नियमनकारी निकाय बन्न मौन बनेको छ। कृषकहरूले विगतमा जस्तै यसपटक पनि समयमा मलखाद पाउन सकेका अवस्था छैन भने देशमा दिनदहाडै हुने हिंसा।